Namaste, I'm Nishma Chaudhary and this is your show for filmy updates, Rajat Pat. आउनु सुरु गरौँ आजको episode with the headlines. Top 10 movies of 2072. Worst 10 movies of 2072. Top 5 directors. Top 5 actors. Top 5 actresses. Top 10 songs. Headlines हेरेर त गेस गर्नु नै भयो होला। यो एपिसोडमा हामी तपाईँलाई 2072 को बेस्ट एन्ड फ्लप्सलाई समराइज गरेर देखाउँदैछौँ। यसो फर्केर हेर्दा कस्तो रह्यो त नेपाली रजतपटको हालखबर in 2072? Let's start with top 10 films.
यो वर्षको सुरुवात अर्थात् वैशाख 11 गते चलचित्र रेशम फिलिली प्रदर्शनमा आएको थियो। रेशम फिलिलीले पहिलो दिन राम्रो व्यापार गरे पनि दोस्रो दिन अर्थात् वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण प्रदर्शन मिति भदौ 11 गतेका लागि पोस्टपोन गरिएको थियो। वैशाख 11 गते र 29 गतेको विनाशकारी भूकम्पका कारण केही सिनेमाघरमा समेत क्षति पुगेको थियो। काठमाडौँका केही मल्टिप्लेक्स सिनेमाघर लामो समयसम्म सञ्चालनमा आउन सकेनन्, तर मफसलका सिनेमाघरहरू भने निरन्तर रूपमा चले पनि निर्माताहरूले फिल्म चलाउन हिम्मत गरेनन्। वैशाखदेखि सुस्ताएको फिल्मी बजारलाई असार 4 गते the return hero नामक फिल्म प्रदर्शनमा आएर बिउजायो, तर भूकम्पको पीडाले सिनेमाघरसम्म दर्शक गएनन्। यस्तै असार 18 गते वान साइड डब प्रदर्शनमा आएपछि नेपाली फिल्मको प्रदर्शनले निरन्तरता पायो। यद्यपि राम्रा फिल्महरू प्रदर्शनमा नआउँदा साना बजेटका फिल्म रिलिज हुनुले कुनै अर्थ राखेन। साउन 1 गते मुक्ति, 8 गते हे युवा, 15 गते the trap, 22 गते सपना तिम्रो मेरो र 29 गते चाँडै आऊ है प्रदर्शनमा आए, तर यो मितिसम्म रिलिज भएका कुनै पनि फिल्मले गतिलो व्यापार गर्न सकेनन्। यो वर्ष 66वटा सिनेमा प्रदर्शनमा आए, तर 10वटा फिल्मले मात्रै लगानी सुरक्षित गर्न सफल रहे। भदौ 4 गते रिलिजमा आएको सुरज भूषाल निर्देशित चलचित्र होस्टेल रिटर्न्सले लगानी सुरक्षित गर्दै वर्षको पहिलो निर्माता बचाउने फिल्म बन्यो। त्यस्तै भदौ 11 गते प्रदर्शनमा आएको रेशम फिलिलीले पनि आफ्नो लगानी सुरक्षित गर्यो, तर वैशाख 11 गतेको जस्तो क्रेज भदौ 11 को रिलिजमा पाइएन, जसका कारण फिल्मले गर्ने पनि व्यापार गर्न सकेन, तर औसत मूल्यमा निर्माण गरेको हुनाले लगानी सुरक्षित गर्न सफल भएको थियो। उता भदौ 25 गते प्रदर्शनमा आएको लभसब र धुनले चमत्कार गर्न सकेन। लभसब असफल हुँदा सायदबाट कमाएको ख्याति नायक स्वयं पुरीले गुमाउन पुगे भने यसै फिल्मबाट डेब्यू गरेकी करिश्मा श्रेष्ठले लभसबपछि फिल्मको कुनै सेट समेत देख्न पाइनन्। फिल्मले व्यापार नगर्दा निर्माता सुशील पोखरेल र नरेन्द्र महर्जनलाई आर्थिक बोझ बढे पनि करिश्माको भने फिल्मी करियर नै समाप्त गर्यो। धुनले धुन बजाउन नसक्दा अभिनेता जीवन लुइटेल र निता ढुङ्गानालाई ठुलै तनाव झेल्न पर्यो। वर्षको पहिलो रिलिज फिल्म असफल भएपछि यी दुईलाई वर्षभरि नै लक लागेन, जसका कारण जीवन र निता दुवैको film back to back flop भए। निर्देशक दिनेश डीसीसँग निकट रहेकी निता ढुङ्गाना आफ्नै प्रेमी आमेश भण्डारीसँग अभिनय गरेको चलचित्र फुलै फुलको मौसम तिमीलाईले पनि व्यापार गर्न नसक्दा दिनेश डीसीको भएको चुरीफुरी र पावर सबै सत्यानाश पार्यो। यति मात्र नभएर फिल्म असफल भएपछि ठाडो शिर गरेर हिँड्न समेत सकिरहेका छैनन्, किनकि फिल्म रिलिज पूर्व उनी भुवन केसी र अनमोल केसीलाई गाली गर्दै हिँड्थे भने अनलाइन मिडियाको समेत खिल्ली उडाउने गर्थे। दर्शकले फिल्म नहेरिदिँदा डीसी अहिले आफै ठाउँमा आएका छन्। कार्तिक 5 पछि 20 गते रिलिजमा आएको चलचित्र नागरिकले प्रचारको पैसा समेत उठाउन सकेन। लगानीमा आएका नयाँ निर्माताले फेरि फिल्म बनाउनै नसक्ने गरी डुबे, तर निर्देशक विमल पौडेलको सूचीमा भने फिल्म थपियो। कार्तिक 25 गते प्रदर्शनमा आएको लुटेराले भने जिनतिन लगानीको पैसा उठायो। भदौमा प्रदर्शनमा आएको निखिल उप्रेतीको कमब्याकले सार्थकता पाएपछि लुटेरा समेत निखिलकै कारण चल्यो, जसका कारण निर्माता गोपाल कायस्थले जय लुटेरा भन्दै कुर्लने अवसर पाए। यस्तै मङ्सिर 11 गते रिलिज भएको फिल्म कबड्डी कबड्डीले लगानीको सुरक्षित गर्दै यस वर्षको सफल फिल्मको सूचीमा परेको छ। यसअघि कबड्डी बनाएका रामबाबु गुरुङ निर्देशित यो फिल्म सफल हुँदै गर्दा उनको हाइट समेत बढेको छ। सोही रिलिजमा प्रदर्शनमा आएको रेखा थापा अभिनीत चलचित्र जाउँ हिँड पोखराले भने 50,000 ग्रस कलेक्सन गर्न नसक्दा रेखा थापा र जीवन लुइटेलको क्रेज नै धरापमा परेको छ, जसको कारण रेखा थापाको रामप्यारीलाई समेत दर्शकले साथ नदिने हुन् कि भन्ने आशंका पनि उब्जिएको छ। ब्याक टु ब्याक फिल्म फ्लपकै सूचीमा चकलेट, लाठी, अग्नि, मिसन खेलाडी, टिस्टापारीको साइनो, आधा पेज, बीच बाटो, स्नेह, धौली, don't brake my heart मात्र नभएर महानायकको ट्याग भिरेका राजेश हमालको कमब्याक भनी प्रचार गरिएको फिल्म बागमतीले समेत सन्तोषजनक व्यापार गर्न नसक्दा पुराना अभिनेता राजेश हमाल र शिव श्रेष्ठको मात्रै नभई के के अधिकारीको समेत आलोचना गरियो।
निर्माताले प्रचारको भुक्तानी रकम समेत अझै पनि गर्न नसकेको स्रोत बताउँछ। साउथ इन्डियन शैलीको फिल्म भनी दर्शकको दिमाग भुट्ने काम गरेका निर्माता भने करोडमा डुबेका छन्। यस्तै माघ 1 गते रिलिजमा आएको फन्को सहित काफल पाक्यो, बेबी र छल पनि सुपर डुपर फ्लप भएका छन्। तर माघ 15 गते प्रदर्शनमा आएको पशुपति प्रसादले भने लगानी सुरक्षित गर्न सफल रह्यो। यही मितिमा रिलिज भएको रिफ्युजी सहित बिन्दास 3, कैफियत सुपरहिट, कसैलाई नभन्नुले प्रचार गरेको पोस्टरको पैसा समेत उठाउन सकेनन् भने मल्टिप्लेक्स सिनेमा घरमा समेत फिल्म रिलिज हुन सकेनन्। वर्ष 2072 को माघ 29 गते प्रदर्शनमा आएको प्रेमगीत र क्लासिक दुवैले जिनतिन लगानी सुरक्षित गर्न सफल भए, तर प्रेमगीत करिब 1.5 करोडमा निर्माण गरिएको हुनाले फाइदा कमाउन भने सकेन। तर ओभरसिज राइडबाट भने चङ्खे सङ्खे पङ्खेमा डुबेका निर्माता सन्तोष सेनलाई भने प्रेमगीतबाट केही हदसम्म राहत मिलेको छ। उता यही मितिमा रिलिजमा आएको फिल्म चलेछ बता सुस्तरीलाई दर्शकले साथ नदिँदा निर्देशनमा डेब्यू गरेका सबुज सुवेदी र अनिला खड्काको नाम निशाना नै रहेन। फिल्म रिलिजपछि यी दुई निर्देशकले फिल्मको सेट कस्तो हुन्छ देख्नै पाएनन्। फागुन 7 गते प्रदर्शनमा आएको चलचित्र the soldier Phagu र को आफ्नोको व्यापार शून्य हुँदा दुई फिल्मका निर्माता निर्देशक चुप लागेर बसे। तर फागुकी निर्देशक सम्झना रौनियार भने फिल्म नचलेको समाचार लेख्ने पत्रकारलाई मानहानिको मुद्दा हाल्ने भन्दै कुर्लँदै हिँडिन् र केही दिनसम्म वकिल कहाँ पनि धाइन्, तर भुक्ने कुकुरले टोक्दैन भने झैँ उनले केही गर्न सकिनन्। यस्तै लामो समयपछि निर्माणमा फर्किएका विनोद मानन्धर र करिश्मा मानन्धरलाई समेत ठुलै झड्का लाग्यो। यद्यपि कुनै एक ब्रान्डको सौजन्यमै होली उत्सव मनाएर करिश्माले फागुको तनाव मुक्त गर्ने काम गरिन्। यो वर्ष करिश्माका लागि पनि ब्याड लक नै भयो। फागुन 14 गते रिलिज भएको खुर्पाले मल्टिप्लेक्स पर्दा समेत पाउन नसक्दा फिल्मका हिरो हिरोइन को हुन् भन्ने कुरा समेत दर्शकलाई कन्भिन्स गर्न सकेन। फागुन 21मा प्रदर्शनमा आएको भुवन केसी निर्देशित चलचित्र ड्रिम्स भने व्यापारिक रूपले सफल रह्यो। अनमोल केसीको स्टार कास्टकै कारण फिल्म चले पनि दर्शकले यसपटक पनि उनको अभिनयलाई मन पराएनन्। यद्यपि डेब्यू एक्ट्रेस साम्राज्ञी शाहको बोल्ड एक्टिङका कारण फिल्म धानेको देखिन्छ। फागुन 28मा प्रदर्शनमा आएको च्याम्पियन, चैत्र 5 गतेको भागसानी भाग, लक्ष्यसहित चैत्र 12 गतेको राहदानी र आवेग, चैत्र 19 गतेको प्रदर्शनमा आएको जन्मभूमि, लकी सेभेन र इन्द्रावतीले सन्तोषजनक व्यापार गर्न सकेनन्। यी 8वटा फिल्मले व्यापार गर्न नसक्दा करिब 3 करोडभन्दा बढी रकम निर्माताको डुबेको छ। वर्ष 2072 को अन्तिम शुक्रबारे रिलिज अन्तर्गत आजैदेखि नाइ नभन्नु ल 4 र रामप्यारी प्रदर्शनमा आएका छन्। आजैदेखि प्रदर्शनमा आएका हुनाले वर्ष समीक्षामा सहभागी गराइएको छैन। यो वर्ष रिलिजमा आएका 66वटा सिनेमामध्ये व्यापारिक रिपोर्ट, स्टार कास्टको क्रेज, फिल्मको ट्रेलर र गीतको युट्युब भ्युअर र फेसबुकमा रजतपटले गरेको मत सर्वेक्षणका आधारमा वर्षको 10 चलचित्रको पहिलो स्थानमा कबड्डी कबड्डी रहेको छ। क्रेज र फेसबुकमा गरेको रिसर्चका आधारमा कबड्डी कबड्डी पहिलो स्थानमा आएको हो। यस्तै दोस्रो स्थानमा चलचित्र ओडा नम्बर 6, तेस्रो स्थानमा परदेशी, चौथो स्थानमा प्रेमगीत र पाँचौँ स्थानमा चलचित्र भैरव परेका छन्। त्यसैगरी छैटौँ स्थानमा पशुपति प्रसाद, सातौँ स्थानमा लुटेरा र आठौँ स्थानमा ड्रिम्स परेका छन्। क्रेजका आधारमा नवम स्थानमा चलचित्र रेशम फिलिली र दशौँ स्थानमा चलचित्र क्लासिक परेको छ। तर व्यापारिक रिपोर्टका आधारमा भने पहिलो स्थानमा परदेशी, दोस्रो स्थानमा भैरव, तेस्रो स्थानमा ड्रिम्स परेको छ भने लुटेरा, कबड्डी कबड्डी र ओडा नम्बर 6 क्रमशः चौथो, पाँचौँ र छैटौँ स्थानमा रहेका छन्। यस्तै सातौँ स्थानमा चलचित्र प्रेमगीत, आठौँ स्थानमा रेशम फिलिली, नवम स्थानमा होस्टल रिटर्न्स र दशौँ स्थानमा चलचित्र क्लासिक परेका छन्।
That was top 10 best for you. With that, I'll take a short break. Welcome back. I'm Nishma Chaudhary and this is Rajat Pat. Generally, Nepali Rajat Patमा चल्ने भन्दा नचल्ने फिल्महरूको लिस्ट लामो हुन्छ। टप 10 बेस्ट फिल्म्स हेरिसकेपछि वर्स्ट 10 फिल्म्सको लिस्ट पनि हेरिहालौँ न त।
यस वर्ष नेपाली रजतपटमा जति पनि फिल्म प्रदर्शनमा आए तीमध्ये 50% फिल्मको नाम समेत दर्शकले सुनेनन्। बाँकी 50% मध्ये 25%ले विभिन्न पब्लिसिटी त मचाए, तर ती सबको हालत हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ भयो। बाँकीको 10% फिल्मले कसैले अमेरिका लैजान्छु भने त कसैले सिधै ट्रेलरमा बेडसिन राखे, तर पनि दर्शकले ती सबै लालसालाई लत्याइदिए। अहिले दर्शक निकै बुद्धिमानी भइसकेका छन्, जसका कारण दर्शक झुक्क्याउने खेलमा त्यस्ता निर्माता निर्देशक सफल हुन सकेका छैनन्। प्रदर्शनमा आएका फिल्ममध्ये यस वर्ष केवल 15% फिल्मले मात्रै व्यावसायिक रूपमा लगानी सुरक्षित गर्न सफल भएको छ। जसरी विभिन्न आधारमा यस वर्षको उत्कृष्ट फिल्म चुनिएको छ, त्यसरी नै वर्षका 10 झुर फिल्म पनि तयार गरिएको छ। यो वर्षको झुर फिल्मको पहिलो स्थानमा बिन्दास 3 परेको छ।
नेपाली सिने जगतमा नग्नता र अश्लीलता भित्र्याउन खोज्नुले नै यो फिल्मलाई पहिलो स्थानमा धकेलेको छ। यस्तै दोस्रो स्थानमा the soldier, तेस्रो स्थानमा लाठी र चौथो स्थानमा अग्नि झुर फिल्मको सूचीमा परेका छन्। यी तिनै फिल्म कहिले रिलिजमा आए, को को कलाकार छन्, कहाँ रिलिज भए दर्शकले पत्तो समेत पाएनन्। त्यस्तै यस वर्षको झुर फिल्मको पाँचौँ स्थानमा चलचित्र च्याम्पियन परेको छ। यस वर्ष कसैले फिल्म निर्माण गरेर पनि फिल्मको प्रचारमा रुचि देखाएनन् भने केहीले भने प्रचार त गरे तर प्रचारका साथै ओभर कन्फिडेन्स पनि देखाए, जसका नमुना हुन् फ्लप मुभीको लिस्टमा छैटौँ स्थानमा पर्न गएको छ भाग सानी भाग, सातौँ स्थानमा फन्को र आठौँ स्थानमा फुलै फुलको मौसम तिमीलाई परेको छ। यस्तै नवम स्थानमा राहदानी र दशौँ स्थानमा अमेरिका लैजान्छु भन्दै दर्शक झुक्याउने फिल्म सुपरहिट यो वर्षकै सर्वाधिक झुर फिल्मको सूचीमा परेको छ।
होपफुली 2073मा यो लिस्ट बनाउँदा चाहिँ एउटा पनि फिल्म नभेटियोस्। मुभिङ अन, फिल्म बनाउने ठुलो रेस्पोन्सिबिलिटी हुन्छ डिरेक्टर्समा। उहाँहरूको कामलाई एप्रिसिएट गरेर we have listed top 5 directors of 2072.
यो वर्षको उत्कृष्ट 5 निर्देशकको पहिलो स्थानमा कबड्डीबाट रजतपटमा प्रवेश गरेका निर्देशक रामबाबु गुरुङ परेका छन्। उनी निर्देशित चलचित्र कबड्डी कबड्डीले राम्रो व्यापार समेत गरेको थियो। सामाजिक सञ्जालमा गरेको रिसर्च र फिल्मको व्यापार र सम्बन्धित निर्देशकको क्रेजका आधारमा यो वर्षको उत्कृष्ट 5 निर्देशकको सूची तयार गरिएको हो। वर्षको उत्कृष्ट 5 निर्देशकको दोस्रो स्थानमा निखिल उप्रेती परेका छन्। उनको डेब्यू निर्देशन रहेको फिल्म भैरवले उत्कृष्ट व्यापार गरेपछि निखिल उप्रेती नेपाली चलचित्र उद्योगमा कमब्याक भएका हुन्। उनी लामो समयपछि नेपाली फिल्ममा फर्किएका थिए। यसकारण निखिललाई वर्ष 2072 लक्की साबित भएको छ। यस्तै उत्कृष्ट 5 निर्देशकको तेस्रो स्थानमा सुदर्शन थापा परेका छन्। उनले निर्देशन गरेका दुई चलचित्र चङ्खे सङ्खे पङ्खे र प्रेमगीत यो वर्ष प्रदर्शनमा आए, जसमध्ये प्रेमगीतले भने लगानी रिकभर गर्ने गरी व्यापार गरेको छ, तर चङ्खे सङ्खे पङ्खेले भने निर्मातालाई बचाउ गर्न सकेन। प्रेमगीतको सफलताको कारण नै सुदर्शन थापा यो वर्षको उत्कृष्ट 5 निर्देशकको तेस्रो स्थानमा परेका हुन्। यस्तै उत्कृष्ट 5 निर्देशकको चौथो स्थानमा भने यो वर्ष भुवन केसी परेका छन्। उनको डेब्यू निर्देशन रहेको फिल्म ड्रिम्सले राम्रो व्यापार गरेपछि भुवनलाई निर्देशकीय यात्रा फापेको देखिन्छ। पाँचौं स्थानमा भने चलचित्र क्लासिकका निर्देशक दिनेश राउत परेका छन्। फिल्मले सन्तोषजनक व्यापार समेत गरेको थियो। उत्कृष्ट 5 निर्देशकको सूचीमा पशुपति प्रसादका निर्देशक दिपेन्द्र के खनाल, होस्टेल रिटर्न्सका निर्देशक सुरज भूषाल र रेशम फिलिलीका निर्देशक प्रणव जोशीलाई अप्सनमा राखिएको थियो, तर यी तीन निर्देशकलाई भने सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताले यो वर्षको उत्कृष्ट 5 निर्देशकको सूचीमा पारेनन्।
डिरेक्टर्सको सोचलाई एक्जिक्युट गर्ने काम एक्टरको हो and that is an art. Top 5 male artist of 2072 here for you.
वर्ष 2072 नेपाली चलचित्र उद्योगका लागि खासै उपलब्धिमूलक हुन सकेन। 66वटा सिनेमा प्रदर्शनमा आए पनि आधा दर्जन सिनेमा मात्रै सफल भएका छन्। यस्तै अभिनेता अभिनेत्रीहरूले समेत यो वर्ष खासै फड्को मार्न सकेनन्। यद्यपि केही अभिनेता र अभिनेत्रीले भने आफ्नो अभिनयमा अपग्रेड तथा भर्सालिटी भने प्रस्तुत गरेका छन्। यस्तै केहीले यसै वर्षबाट नेपाली रजतपटमा समेत आफ्नो अभिनय यात्रा तय गरेका छन्। यस वर्ष पुराना चलेका अभिनेता सहित यसै वर्ष डेब्यू गरेका केही अभिनेताहरू सफल अभिनेताको सूचीमा परेका छन् भने पुराना चलेका तर यस वर्ष फिल्म रिलिज नभएका कारण सफल अभिनेताका सूचीमा पर्न सकेनन्। वर्ष 2072 अभिनेताका लागि कस्तो रह्यो समीक्षा गरौँ। आफ्नो अभिनयको भर्सालिटीबाट दर्शकको मन मस्तिष्कमा बस्न सफल एक्टर दयाहाङ राईबाट। यस वर्ष दयाहाङ अभिनीत टोटल 4 चलचित्र प्रदर्शनमा आए। वडा नम्बर 6, कबड्डी कबड्डी, फन्को र राहदानी, जसमध्ये मुभी वडा नम्बर 6 र कबड्डी कबड्डी हिट लिस्टमा पर्छन्। फन्को मध्यम रह्यो, राहदानी सुपर डुपर फ्लप लिस्टमा पर्छ। फिल्मको व्यवसाय जे जस्तो भए तापनि दयाहाङ राईको अभिनय दर्शकले रुचाएको पाइन्छ। उनी अभिनीत फिल्ममध्ये पनि कबड्डी कबड्डी मुभीमा रहेको उनको काजीको अभिनय दर्शकमाझ बढी चर्चित छ। दोस्रो कुरा गरौँ क्युट चक्लेटी हिरोको रूपमा छवि बनाएका एक्टर अनमोल केसीको। उनको यो वर्ष केवल एक मुभी ड्रिम्समा मात्रै अभिनय देखियो, जसमा अघिल्ला फिल्ममा जस्तै पुनः रिच ब्राडका रूपमा प्रस्तुत भएका छन्। फिल्मले व्यावसायिक सफलता त हात पार्यो, तर उनमा भर्सालिटी चाहने दर्शकलाई भने केही हदसम्म निराशा बनायो। अभिनेता दयाहाङ राईको तुलनामा हेर्ने हो भने उनको क्रेज केवल लुक्सले मात्रै धानेको देखिन्छ। अब कुरा गरौँ अर्का अभिनेता आर्यन सिग्देलको। पछिल्लो समय चक्लेटी हिरोकै रूपमा प्रिय रहेका अभिनेता आर्यन सिग्देलको भने यो वर्ष त्यति राम्रो भएन। उनले अभिनय गरेका 3 चलचित्र सुश्री, क्लासिक र आवेगमध्ये कुनै पनि चलचित्रले उनलाई लाइमलाइटमा ल्याउन सकेनन्। यद्यपि चलचित्र क्लासिकबाट भने उनलाई केही हदसम्म राहत मिलेको अनुमान गर्न सकिन्छ। लुक्सकै कुरा गर्दा एक्टर जीवन लुइटेल पनि कहीँ कतै यसै लिस्टमा पर्दछन्। उनले यस वर्ष 4 मुभी जाउँ हिँड पोखरा, धुन, काफल पाक्यो र रिफ्युजीमा अभिनय गरे, तर कुनै पनि मुभीले उनको छविमा प्लस पोइन्ट प्रदान गर्न सकेनन्। कतै यङ जेनेरेसनका चक्लेटी हिरोको आगमनसँगै आर्यन र जीवनको दर्शकमाझ क्रेज घटेको त होइन? यस्तै एक्सनको जनराबाट हिरोको गिन्तीमा भने निखिल उप्रेती नै बढी रुचाइएको देखिन्छ। जति दर्शकमाझ भर्सटाइल तथा क्युट एक्टर प्रिय भए पनि त्यति नै प्रतिशतमा निखिल उप्रेती पनि दर्शकमाझ प्रिय बने, जुन कुरा उनको डेब्यू निर्देशन तथा अभिनय रहेको चलचित्र भैरवको व्यवसायबाट प्रष्ट हुन्छ। यस वर्ष निखिल उप्रेती अभिनीत चलचित्र भैरव हिट लिस्टमा रहन्छ भने लुटेरा लगानी सुरक्षित गर्ने फिल्मको सूचीमा परेको छ। उता कबड्डी कबड्डी र फनको मुभीमा अभिनय गरेका एक्टर सौगात मल्लको भने यस वर्ष पनि लुट मुभीले नै दर्शकमाझ क्रेज धानेको देखिन्छ। यानि कि फन्को व्यवसाय त डामाडोल नै रह्यो, तर कबड्डी कबड्डीको व्यवसायमा उनको क्रेडिट जोड्ने या नजोड्ने प्रसङ्ग प्रश्नात्मक नै छ। उता महानायकका रूपमा छवि पाएका एक्टर राजेश हमालको पनि अब दर्शकमाझ क्रेज हराएको कुरा यसै वर्ष रिलिज भएको चलचित्र बागमतीले प्रष्ट पारेको छ। त्यस्तै यस वर्ष म्याक्सिमम मुभीमा अभिनय गर्ने एक्टरका रूपमा चिनिएका सबिन श्रेष्ठको पनि दर्शकमाझ खासै क्रेज देखिएन। ज्ञात रहोस्, यस वर्ष सबिनले पनि 4 मुभी खुर्पा, भागसानी भाग, लक्ष्य र रामप्यारीमा अभिनय गरेका छन्, जसमध्ये रामप्यारी बाहेकका चलचित्र प्रदर्शनमा आइसकेका छन् भने रामप्यारी आजैदेखि प्रदर्शनमा आएको छ। यद्यपि सबिनले 3वटा चलचित्रमा आफ्नो शरीरलाई देखाउँदै गर्दाखेरि दर्शकमाझ भने यो वर्ष पनि क्लिक हुन सकेनन्। त्यस्तै यसै वर्ष प्रदर्शनमा आएका चलचित्रका कलाकारहरू च्याम्पियनका दिगपाल कार्की, लपसप र आधा पेजका सलोन बस्नेत, पशुपति प्रसादका खगेन्द्र लामिछाने, चङ्खे सङ्खे पङ्खे र को आफ्नोका सुभाष थापा त दर्शकका नजरमा पनि पर्न सकेनन्। यस वर्ष नेपाली रजतपटमा एक्सपिरियन्स कलाकारका साथै केही प्रतिशत डेब्यू एक्टरको समेत इन्ट्री भएको पाइन्छ। चलचित्र hostel returns debut actor Sushil Shrestha र प्रेम गीतबाट डेब्यू गरेका एक्टर प्रदीप खड्का मात्रै यो वर्ष दर्शकको नजरमा डेब्यू गरेका अभिनेतामध्ये क्लिक भएका छन्। अन्य डेब्यू गरेका एक्टर भने दर्शकको नजरमा समेत परेनन्। कुन एक्टरले कुन मुभीबाट डेब्यू गरे कसैले थाहा समेत पाएनन् र जान्न बुझ्न पनि चाहेनन्। फिल्मको व्यवसाय, दर्शकमाझको क्रेज र सोसियल मिडियामा रहेका दर्शकको भोटिङबाट समग्रीकरण गर्दा यस वर्ष उत्कृष्ट 5 अभिनेताको सूचीमा भने पहिलो स्थानमा अभिनेता दयाहाङ राई परेका छन्। त्यस्तै दोस्रो स्थानमा अनमोल केसी रहेका छन् भने तेस्रो स्थानमा आर्यन सिग्देललाई भोट गरेका छन्। यस्तै चौथो स्थानमा निखिल उप्रेती र पाँचौँ स्थानमा सौगात मल्ललाई उनका फ्यान तथा शुभेच्छुकहरूले सामाजिक सञ्जालमा भोट दिएका छन्।
Likewise, top 5 female artists of 2072 in next report.
यो वर्षको उत्कृष्ट 5 अभिनेत्रीको सूचीमा निकै प्रतिस्पर्धा देखिएको छ। फिल्मको सफलता र फेसबुकमा गरेको रिसर्चका आधारमा उत्कृष्ट 5को पहिलो स्थानमा अभिनेत्री प्रियङ्का कार्की परेकी छिन्। अभिनेत्री प्रियङ्का कार्की अभिनीत 3 चलचित्र वडा नम्बर 6, फन्को र क्लासिक प्रदर्शनमा आएका थिए। यस्तै लुटेरामा समेत उनले आइटम नृत्य गरेकी छिन्। फेसबुकमा समेत उनलाई उत्कृष्ट 5 अभिनेत्रीको पहिलो स्थानका लागि सर्वाधिक भोट गरिएको छ। वर्षको उत्कृष्ट 5 अभिनेत्रीको दोस्रो स्थानमा भने नम्रता श्रेष्ठ परेकी छिन्। उनलाई पनि फेसबुकमा सर्वाधिक भोट गरिएको छ। अभिनेत्री नम्रता श्रेष्ठ चलचित्र क्लासिकमा मुख्य भूमिकामा छिन् भने चलचित्र अधकटीको एक गीतमा समेत नृत्य गरेकी छिन्। एउटा मात्र फिल्म रिलिज भएर पनि उत्कृष्ट 5 अभिनेत्रीको दोस्रो स्थानमा रहनुका कारण उनका फ्यान पनि हुन्। यस्तै उत्कृष्ट 5 अभिनेत्रीको तेस्रो स्थानमा भने केकी अधिकारी परेकी छिन्। उनले अभिनय गरेका 3 चलचित्र बागमती, फन्को र भागसानी भाग प्रदर्शनमा आए, तर बागमतीबाट केकीले आलोचना समेत सहनु परेको थियो। अन्य दुई फिल्म फन्को र भागसानी भाग व्यापारिक रूपले असफल रहे पनि उनको क्रेज र फ्यान फलोवर्सका कारण तेस्रो स्थानमा परेकी हुन्। त्यस्तै चौथो स्थानमा अभिनेत्री निशा अधिकारी परेकी छिन्। उनी अभिनीत चलचित्र लुटेराले लगानी सुरक्षित गरेको छ। सामाजिक सञ्जालमा प्राप्त भोट, फिल्मको सफलता र उनको क्रेजका कारण यो वर्षको उत्कृष्ट 5 अभिनेत्रीको चौथो स्थानमा अभिनेत्री निशा अधिकारी परेकी हुन्। यो वर्षको उत्कृष्ट 5 अभिनेत्रीको पाँचौं स्थानमा अभिनेत्री ऋचा शर्मा परेकी छिन्। उनी अभिनीतको आफ्नो मात्रै यस वर्ष प्रदर्शनमा आएको थियो। उत्कृष्ट 5 अभिनेत्रीका लागि अभिनेत्री रेखा थापा र शिल्पा पोखरेललाई राखिए पनि फेसबुक मत र फिल्मको व्यापारिक रिपोर्टका आधारमा उत्कृष्ट 5 अभिनेत्रीको सूचीमा रेखा थापा र शिल्पा पोखरेल पर्न सकेनन्। उता डेब्यू एक्ट्रेसका रूपमा आएका होस्टेल रिटर्न्सकी शशि श्रेष्ठ र ड्रिम्सबाट रजतपटमा प्रवेश गरेकी साम्राज्ञी शाहलाई मात्रै यस वर्ष दर्शकले रुचाएका छन्। बाँकी आधा दर्जनभन्दा बढी डेब्यू एक्ट्रेसहरूलाई यो वर्ष लक लाग्न सकेन।
With that list of best 5 actors and actresses, I'll take another short break. फिल्मको एउटा इम्पोर्टेन्ट पार्ट, त्यसको युएसपी भनिन्छ सङ्ग्सहरूलाई। Let's watch top 10 best songs of 2072.
यस वर्ष 100 भन्दा बढी सिनेमा दर्ता भए पनि 66वटा सिनेमा मात्रै प्रदर्शनमा आएका छन्, जसमध्ये आधा दर्जन चलचित्रले मात्रै निर्माताको लगानी सुरक्षित गर्न सफल भएका छन्। नेपाली चलचित्रको सानो फिल्मी बजार र नेपाली फिल्मको विदेशी बजार नहुँदा नेपाली फिल्मका निर्माता माथि उठ्न सकिरहेका छैनन्। यस्तै नबुझी नामका लागि मात्रै लगानी गर्न आउने निर्माताको कारण पनि नेपाली फिल्मको स्तर माथि उठ्न सकिरहेको छैन। यस्तै फिल्म चल्नका लागि गीत सङ्गीतको पनि मुख्य भूमिका हुने गरेको छ। यसअघिका केही चलचित्रले गीत सङ्गीतकै कारण राम्रो व्यवसाय गरेका उदाहरण छन्। एउटै गीतले फिल्म चलेर करोडौँ कमाउनेहरू हलिउड र बलिउड बजारमा प्रशस्त देखिन्छन्। यस्तै केही नेपाली चलचित्रले पनि गीत सङ्गीतकै कारण पैसा कमाएका छन्। एउटा फिल्ममा कम्तीमा 2वटा र बढीमा 4वटा गीत समावेश गरिएको देखिन्छ। यस वर्ष 66 सिनेमाका करिब 200 गीत सार्वजनिक भए पनि कमै गीत मात्र दर्शकका नजरमा परेका छन्। गत वर्ष नै सर्वाधिक चर्चामा रहेको चलचित्र रेशम फिलिलीको जालमा बोलको गीत यसै वर्ष फिल्म रिलिज हुनाले यस वर्ष पनि पहिलो स्थानमा रहेको छ। तर सामाजिक सञ्जाल युट्युबमा भने आधिकारिक भ्युअर 1 लाख पनि कटेको छैन, तर गीतको प्यारोडीका कारण वर्षको सर्वाधिक गीतको सूचीमा पहिलो स्थानमा छ।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
यसै वर्ष असोज 1 गते प्रदर्शनमा आएको चलचित्र वडा नम्बर 6 ले गीतका कारण पनि व्यापार गरेको बुझ्न सकिन्छ। हास्य कलाकार दिपाश्री निरौला, केदार घिम्रे लगायतका कलाकार अभिनीत गीत युट्युबमा मात्रै 63 लाखभन्दा बढीले हेरेका छन्। भ्युअरका हिसाबले सर्वाधिक अग्रपंक्तिमा चलचित्र वडा नम्बर 6 को सुर्के थैली बोलको गीत रहे पनि चर्चा, क्रेज र प्यारोडीका हिसाबले भने दोस्रो स्थानमा रहेको छ। यस्तै माघ 29 गते प्रदर्शनमा आएको सुदर्शन थापा निर्देशित चलचित्र प्रेम गीतमा समावेश गरिएको म यस्तो गीत गाउँछु बोल युट्युबमा 19 लाखभन्दा बढीले हेरेका छन्। यसै गीतको शीर्षकबाट चलचित्र निर्माण पक्षले समेत कभर सङ कम्पिटिसन आयोजना गरेको थियो, जसको कारण पनि गीत सर्वाधिक हिट भएको थियो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
यो गीत युट्युब भ्युअरका आधारमा वर्षको सर्वाधिक चर्चित 10 गीतमध्ये तेस्रो स्थानमा रहेको छ। यस्तै युट्युब भ्युअरका आधारमा व्यापारिक रूपले असफल भएको फिल्म अधकटीमा समावेश तिम्रो फिगर कोका कोलालाई 18 लाखभन्दा बढीले हेरेका छन्। असफल फिल्म तर हिट गीत चलचित्र अधकटीमा देखियो। यो गीतलाई यो वर्षको चौथो स्थानमा राखिएको छ।
यो रूपैमा जो जलन बालै भोर, सम्हालेर बसन त लागोला कोर। मेरो फिगर कोका कोला, मेरो फिगर कोका कोला।
यो वर्षको उत्कृष्ट 10 गीतमध्ये पाँचौँ स्थानमा ब्लकबस्टर फिल्म परदेशीमा समावेश भन्थ्यौ आमा बोलको गीत परेको छ। यस गीतको आधिकारिक भ्युअर 10 लाखभन्दा बढी छन्। यस्तै छैटौँ स्थानमा भने नाइ नभन्नु ल 4 को चिया कफी बोलको गीत परेको छ। यस गीतलाई 10 लाखभन्दा बढीले हेरेका छन्।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि।
त्यस्तै वर्ष 2072 को उत्कृष्ट 10 चलचित्र गीतको सातौँ स्थानमा भने चलचित्र होस्टल रिटर्न्सको मुसुक्क हाँस्ने तिम्रो बानीले बोलको गीत परेको छ। यो गीत युट्युबमा करिब 10 लाखले हेरेका छन्।
मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो।
त्यस्तै चलचित्र लुटेरामा समावेश गरिएको ब्लास्ट हुनेवाला छ बोलको आइटम गीतलाई युट्युबमा 4 लाखभन्दा बढीले हेरेका छन्। फिल्मले सन्तोषजनक व्यापार गरे पनि गीतले भने चर्चा कमाएको थियो। यो गीतलाई यो वर्ष उत्कृष्ट 10 गीतमध्ये 8औं स्थानमा राखिएको छ। त्यस्तै यो वर्षको उत्कृष्ट 10 गीतमध्येको नवौं स्थानमा चलचित्र क्लासिकको हारे हारे बोलको गीत परेको छ। युट्युबमा यो गीतलाई 2,50,000 भन्दा बढी दर्शकले हेरेका छन्। फिल्मले समेत लगानी सुरक्षित गर्न सफल रहेकाले पनि यो गीतलाई वर्षको उत्कृष्ट 9को स्थानमा राखिएको छ।
हारे हारे जिन्दगी देखि फेरि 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 हारे।
त्यस्तै यो वर्षको उत्कृष्ट 10 गीतको 10औं स्थानमा भने व्यापारिक रूपले असफल रहेको फिल्म फन्को ठुङ्दै ठुङ्दै परेको छ। गीतलाई करिब 1,25,000 भन्दा बढी दर्शकले हेरेका छन्। फिल्म असफल रहे पनि फिल्ममा स्टार कास्ट भने देखिएका थिए। युट्युबको भ्युअर, मिडियामा बजेको गीतको डिटेल र चर्चाका हिसाबले यो वर्षको उत्कृष्ट 10 चलचित्रको गीतको सूची तयार गरिएको हो।
Wishing Happy New Year 2073 to all our viewers from Rajatpat team. I'll wrap today's show. I hope you liked it. Like our Facebook page, comment us on Twitter, and subscribe us on YouTube. I'll see you in the next episode. Till then, goodbye.